नमस्कार साथीहरू, म खेम पौडेल र तपाईँ हेर्दै हुनुहुन्छ KSS take channel. साथीहरू, आज म तपाईँहरू सामु छुट्टै किसिमको एउटा भिडियो बनाउन गइरहेको छु, जुन भिडियोबाट तपाईँहरूले आफ्नो बडीको चाहिँ वेटको चाहिँ डेली रेकर्डहरू राख्न र सजिलोसँग वेटहरू थाहा पाउन र मेन्टेन बढिरहेको छ घटिरहेको छ भनेर चाहिँ एउटा चाहिँ रेकर्ड हेर्नको लागि पछिसम्मको लागि आवश्यक एप र चाहिँ बडी स्केल मेसिन, वेट मेसिनको बारेमा चाहिँ भिडियो बनाउन गइरहेको छु। अब सिधै भिडियोतर्फ जाउँ, बेर नगरिकन कसरी यसलाई वेट गर्ने र कसरी रेकर्ड राख्ने, कसरी राखेको रेकर्ड हेर्ने र कम्पेयर गर्ने सब यसमा सिस्टमहरू सबै छ। कृपया यो भिडियोलाई राम्रोसँग पुरै हेरिदिनु होला। ल, अब यो भिडियोतर्फ जाउँ है। ल, म ब्याक क्यामेरा गर्दैछु। ल, यो हो साथीहरू, यो हो, हेर्न सक्नुहुन्छ यो बडी यहाँ के लेखेको छ, स्मार्ट बडी स्केल हो। यो कुफाङबाट मगाएको स्मार्ट बडी स्केल भन्ने चाहिँ हो। यो यसको मूल्य लगभग नेपाली भन्ने हो भने 2000 जति पर्छ, 2000 जति पर्छ। यसलाई म मोबाइललाई चाहिँ स्ट्यान्डमा राखेर यहाँ देखाउन चाहेँ साथीहरू। ल, हेर्दै जानु होला। यो अलिक सानो बनाउँछु है। यसलाई म सुरुमा निकालेर देखाउँदैछु कस्तो खालको हुन्छ र कसरी रेकर्ड बस्छ यो भन्ने कुरा हो। कोठा चाहिँ फोहोर छ साथीहरू, सबै के के छ यो पैसा पनि यत्तिकै छिटल्ले छ, सबै कागजपत्र सबै यत्तिकै छ, यो मिलाउनु छ। यो यसको म्यानुअल रहेछ, सेल्फिङ साइङ सलम्याङ छ। यो यस्तै तानो पनि निस्किन्छ। यसको यहाँ चाहिँ यहाँनिर यसमा चाहिँ यो भुइँमा टेक्ने भाग छ, यो बराबर समतल ठाउँमा राख्नुपर्छ है, समतल ठाउँमा राख्नुपर्छ। र यसमा ब्याट्री सिस्टम पनि यहाँ ब्याट्री लाग्छ दुईटा। म यहाँ ब्याट्री हाल्न गइरहेको छु। ब्याट्री हाल्दा फेरि स्प्रिङ भएको भागपट्टि यो माइनस हो के अरे, माइनसपट्टिको यो टुप्पो निचेको चाहिँ प्लस यतापट्टि नभएको भागपट्टि हाल्नु होला। ल, यो त सबै भन्न नपर्ने हो, यो त सबैलाई आउँछ। ब्याट्रीको साइज त अब तपाईँहरू हेरेर थाहा हुनुहुन्छ होइन, ट्रिपल ए रहेछ ब्याट्रीको साइज। यसलाई यसरी ढक्कन बन्द गर्नु होला र यसलाई यसरी देखाउँदैछ यहाँ। अहिले केजीमा आइरहेछ। तपाईँ यो पिन यहाँ चाहिँ एउटा चाहिँ देख्न सक्नुहुन्छ, यो एउटा चाहिँ युनिट भनेर लेखेको छ। यो युनिट भन्नेमा छुनुभयो भने यसबाट चाहिँ यो तपाईँले यो सिस्टम चेन्ज गर्न सक्नुहुन्छ, किलोग्राममा देखाउने, केमा देखाउने भनेर, पाउन्डमा देखाउने, केमा देखाउने भनेर। यो चाहिँ सबै एकचोटि दबाउँदा एउटामा आउँछ, अर्कोचोटि दबाउँदा अर्कोमा आउँछ, त्यसै गरी हेर्नु होला। र यो म्यानुअल भयो, यसले पनि अब त्यही नै भनेको छ, कोरियन भाषामा छ है साथीहरू। म्यानुअल छ, केजी, एलबी र एसटी लेखेको छ। 3 भोल्टको ब्याट्री, दुईवटा भोल्ट गर्दा 3 भोल्टको ब्याट्री। एन्ड्रोइड भयो, के भन्छ स्मार्ट दुइटैमा हुन्छ। यसको यहाँ बटनको बारेमा पनि कुरा गर्दैछ। एन्ड्रोइडको लागि तपाईँ सुरुमा चाहिँ यसमा चाहिँ भएको कता गयो साथीहरू, म हेर्दैछु है। यहाँ चाहिँ यसको क्युआर कोड छ, एउटा क्युआर कोड, यही क्युआर कोड जाँदा हुन्छ। तपाईँ यो क्युआर कोड स्क्यान गर्नुभयो भने एउटा एप निस्किन्छ है। म अर्को मोबाइलबाट देखाउँदैछु है साथीहरू। फोटोमा गऱ्यो भने अटोमेटिक स्क्यान हुनुपर्ने हो। So scan, open in browser, यस्तो आयो स्क्रिन, यस्तो आयो है। अब एन्ड्रोइडमा गर्दै हुनुहुन्छ कि अब स्मार्ट, म चाहिँ एन्ड्रोइडमा गर्दैछु है, त्यो म एन्ड्रोइडमा छुन्छु। गर्दाखेरि मैले यो अलरेडी चाहिँ यो अपडेट गरिसकेँ, के अरे डाउनलोड गरिसकेको छु। यसमा अब अपडेटमा आएको छ, म अपडेट गरिदिउँ। अपडेट नगरेको रहेछ सायद। तपाईँको ओपन भन्छ, इन्स्टल भनेर ओपन भन्छ, त्यसपछि तपाईँ खोल्नु होला र तपाईँ यसमा ओपन नेटले अलि गर्दाखेरि अलिकति घुमिरहेछ।
हुँदैछ गाइज, वेट गर्नुलाई। ल ओपन भयो, ओपन भनेको छ है। यसलाई ओपन गऱ्यो भने यस्तो आउँछ, welcome to okay okay होइन। अहिले भर्खर अब म यहाँ चाहिँ यो वेटिङ गरेको, यहाँ अहिलेको वेटिङ देखाइदियो, अहिले भर्खर वेटिङ गरेको यहाँ आज 2024 11 महिना 13 बजेर 25 मिनट 50 सेकेन्ड भनेको अब 1 बजेर 25 1:30 बजीतिरको यहाँ वेट गरेको। यहाँ अलिक राम्रोसँग देखिएन क्या हो क्यामेरामा, यो होइन यही हो। यसमा रेकर्ड हेर्नको लागि हिस्टोरी, तपाईँ हिस्टोरीमा यहाँ पहिला पहिलाको रेकर्डहरू यसरी हेर्न सक्नुहुन्छ है। अब कुनै पहिलाको एउटा हिस्टोरीमा चाहिँ गएर अब त्यसको बारेमा अझै थाहा पाउन विस्तृत रूपमा चाहिँ जान्न चाहनुहुन्छ भने जस्तो 24 को आठौँ महिनामा, आठौँ महिनाको 20 तारिक होइन, 20 गते 20 तारिकमा छ भने त्यसमा टक्क छोइदियो भने यसको हिस्टोरी यहाँनिर आइपुग्छ है। कति बजी, 9 बजेर 44 मिनटमा गरेको रहेछ बिहानको। यतिखेर वेटिङ, अब वेट 54.51, बिएमआई यति, फ्याट यति, बडी फ्याट वेट यति होइन, यसरी पर्सेन्टेज मसल्सको muscle weight KG, water शरीरको वाटरको कति पर्सेन्ट छ भन्ने, बोन मास, यो सबै तपाईँहरू पढेर यसबाट चाहिँ आफ्नो शरीरमा चाहिँ के के को मात्रा बढी रहेछ, के को कम रहेछ, कुन बढाउनु पर्ने रहेछ, कुन घटाउनु पर्ने रहेछ भन्ने चाहिँ त्यसमा चाहिँ देखाइरहेको छ। अहिले हेर्नु यहाँ लो छ, हेल्थी छ, हाई छ, अप्स छ होइन, अप्स हेल्थी छ होइन। अब हेल्थी यो हरियो भनेको हेल्थी भयो। हरियोमा चाहिँ म चाहिँ प्रायः हरियोमै हुन्छु, यो निलो सिलोमा पहेँलोमा पनि म जाँदिनँ। म हरियोबाट म तल झर्दा पनि झर्दिनँ, पहेँलोतिर पनि छिर्दिनँ, म जहिले पनि हरियोमै हुन्छु अलराउन्डर। त्यस्तै तपाईँहरूको पनि एउटा चाहिँ रेकर्ड हेरिराख्नको लागि चाहिँ यो एपले र यो वेटिङ मेसिनले चाहिँ तपाईँहरूको चाहिँ राम्रो काम गर्छ। आफ्नो नाम तपाईँ यदि घरमा धेरै परिवार हुनुहुन्छ भने यहाँनिर गएर तपाईँले गेस्टको पनि हाल्न सक्नुहुन्छ, गेस्टको पनि कन्ट्याक्ट हाल्न सक्नुहुन्छ। भिजिटर गएर तपाईँ यो अहिले मैले खेम भनेर चाहिँ मेरो कोरियन भाषामा खेम भनेर लेखेको छु है। यसमा गएर तपाईँ यहाँ भिजिटरमा गर्नुभयो भने अब यहाँ भिजिटरको वेट गर्नु नै मिल्छ। भिजिटर पनि कतिजना छन्, सबै भिजिटरको आफ्नो नाम फेरि प्रोफाइल बनाएर डेली रूपमा चाहिँ अथवा चाहिँ हप्ताहिक साप्ताहिक रूपमा त्यसरी चाहिँ तपाईँ गर्न सक्नुहुन्छ, अपडेट राख्न सक्नुहुन्छ। यो हो, यसमा म माथि चढ्दैछु है। यसमा म माथि चढ्दा यति किलो देखायो, 55 किलो देखायो है। यही अब यही एपमा गएर हेर्दाखेरि चाहिँ यसको जुन एप छ त्यो एपमा चाहिँ म एप खोलेर यसको माथि चढ्नुपर्छ। ओको इन्टरनेसनल भन्ने छ जुन, यसमा क्लिक गरेर म यहाँ चढ्ने बित्तिकै मेरो योभन्दा पहिलाको 2024 10 महिना 12 को चाहिँ वेटिङ चाहिँ गर्दा 54 किलो 310 ग्राम रहेछ। म फेरि अहिले चढ्न लागिरहेको छु, म चढ्दैछु है साथीहरू। ल म चढेँ अहिले। चढ्ने बित्तिकै यहाँ अटोमेटिक स्टार्ट वेटिङ गर्दा यसो गरेर यहाँ 55 किलो 5 ग्राम देखाइदियो है। हामी क्यामेरामा पनि हेर्न सक्छौँ। ल 55 किलो 5 ग्राम, 55.4, 55.5 देखाइदियो है। 55.5 किलो देखायो। अलि जुम गरेर देखाइदिन्छु। 55.5 किलो ठ्याक्कै देखायो, 55.05 रहेछ, 55.05 देखायो। त्यस्तै गरी हाम्रो सकेको छ 55 किलो 5 ग्राम भनौँ अथवा 50 ग्राम, 50 ग्राम। यसको अब हिस्टोरी यो भनेको कस्तो खालको राम्रो छ भने आफूले प्रत्येकचोटिमा चाहिँ रेकर्डहरू यसमा बस्ने भएको भएर यो एपबाट चाहिँ धेरै नै आफ्नो शरीरको बारेमा थाहा पाउन सकिन्छ। जस्तै हिस्टोरीमा गएर हामीले क्लिक गर्ने बित्तिकै यसको अहिलेसम्म मैले चाहिँ गरेको यो किनेर ल्याएदेखिको यो 2023 11औँ महिनामा चाहिँ म 3 चोटि वेट गरिरहेछु, 3 चोटि वेटिङ गरेको रहेछु, वेट गरेको रहेछु होइन। एकचोटि सुरुमा चाहिँ 54 किलो 55 ग्राम, अनि 54 किलो 15 ग्राम, 54 किलो 6 ग्राम। म खासै घटबढ चाहिँ हुने मान्छे होइन, 55 भन्दा माथि म प्रायः जाँदिनँ, अलि मोटो मोटो भुँडी लाग्यो भने मात्रै देखिन्छ, नत्र खासै म एकदम फिट हुने मान्छे हो। अनि 23को 12औँ महिनामा पनि 54 54 53 किलो छु र एकौँ महिनामा चाहिँ 55 किलो, त्यसै 2 महिनामा 24को दोस्रो महिनामा 55 किलो, 55 किलो होइन। अनि 24को 3 महिनामा 54.1, 55.37, 54.42, अनि 4 महिनामा 55.2, 55.49, 54.52, त्यही 55, 54, 54, 53को रेसियोमै हुन्छु म है। अब 2024 पाँचौँ महिनामा 53, 54, 53, त्यो जस्तै छ 54, 55, 53, 54 छैठौँ महिनामा, यसै गरी सातौँ महिनामा +0, सातौँ महिनामा पनि एकदम एक्ज्याक्टमा छु। आठौँ महिनामा चाहिँ म 300 ग्राम घाटामा रहेछु है, मतलब घट्या रहेछु, माइनसमा देखायो। 9 महिना पनि 300 ग्राम घटेको रहेछु। अनि दसौँ महिनामा 100 ग्राम बढेको रहेछु। एघारौँ महिनामा चाहिँ 700 ग्राम बढेर म चाहिँ 55 किलो 50 ग्राम पुगेछु है साथीहरू। अब यसरी हामीले चाहिँ यो रेकर्डिङ गरेर आफ्नो चाहिँ वेटको चाहिँ मेन्टेन गर्न सकिन्छ।